आहा, ए त्यसै पनि उठिहाल्यो नि।
हजुर,
सबै हेमसार?
सबै हेमसार हो यो। यो पाठाहरू अहिले 7000।
7000।
हजुर, यो पाल्नु कुनै भारी बात छैन, हेर्नुहोस्
पाल्नुलाई सजिलै छ?
सजिलै छ।
नमस्कार,
नमस्कार हजुर, धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो चाहिँ निरकुमार राई हो।
ठ्याक्कै ठेगाना चाहिँ?
ठेगाना भद्रपुर 6। यो खास फर्म चाहिँ भद्रपुर 3 पर्छ।
ठ्याक्कै यो ठाउँलाई चाहिँ भद्रपुर 3 को के ठाउँ भन्छ?
3 यो पोखरी डाँडा। हजुर हजुर,
पोखरी डाँडामा बसेर बङ्गुर पाल्न थालेको कति वर्ष भयो?
म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि 7 वर्ष भयो।
7 वर्षदेखि बङ्गुर पाल्दै हुनुहुन्छ।
हजुर हजुर। अब
अलिकति अगाडिको पृष्ठभूमिमा जाउँ दाजु, यो 7 वर्ष अगाडि व्यावसायिक बङ्गुर पाल्नुपर्छ भनेर चाहिँ कसरी सुरु गर्नुभयो?
यो मैले पहिला चाहिँ कसरी भयो भने म भूपू इन्डियन आर्मी हो है।
ए हजुर हजुर, ए
त्यहाँदेखि 17-18 साल जागिर गऱ्यो,
हजुर,
त्यहाँदेखि इराक अफगानिस्तानतिर गइयो।
ए
अनि त्यहाँदेखि साथीभाइहरूसँग अब गएर चाहिँ के गर्ने त, यहाँदेखि छोडेर होइन, अब केही कृषिमा राख्ने होइन, के गर्ने भन्ने सल्लाह हुन्थ्यो क्या हाम्रो, मतलब जहाँ ड्युटीमा होस् होइन, त्यो हजुर के चाहिँ गर्ने, कोही पोखरातिर गर्दैछन् साथीहरूले, अनि कोही कता छन् अझै साथीहरू यस्तैमा छन्।
हो हो, अब नेपालमा गएर चाहिँ के गर्ने त भन्ने चाहिँ? ए हजुर, जे होस् तपाईँ पनि यहाँ मजाले भिज्नु भएको छ। अब
हजुर, 7 साल भयो। त 2 साल चाहिँ तपाईँको कोरोनाले खतम गर्यो
अहिले चाहिँ 7। ए कोरोनाले अलिक बिगारो दाजु?
धेरै।
केसम्म गर्यो कोरोनाले?
कोरोनामा तपाईँको अब उत्पादन हुने होइन, बजार नपाउने।
हो, ए
अनि तपाईँको त्यतिखेर कोरोनाको समयमा
हजुर,
4000 5000मा हुने पाठाहरू 1000 रुपियाँमा पनि कोही बिक्री गर्यो, कोही 500मा पनि, त्यसै जस्तो भयो।
आहा, अँ, त्यसै जस्तो भयो।
2 साल भयो। अब बचेको यो 4-5 साल भयो राम्रोसँगले अलिक भएको।
हो, त्यो 2 सालले चाहिँ निकै अलिकति तलमाथि गरेछ नि।
हजुर हजुर, त्यसो
कति थियो त्यो बेला?
त्यस बेला पनि यति नै थियो मेरो, लगभग 60-70वटा थियो त्यतिखेर।
हजुर हजुर, ए
त्यतिखेर अब कोरोना लाग्ने बित्तिकै अब सबै सेल्टाइदिएको भएदेखि राम्रै हुन्थ्यो।
राम्रै हुन्थ्यो।
अब यो महिना पछि अर्को महिना होला, अर्को महिना पछि अर्को महिना हुँदाखेरि 2 साल बित्यो क्या।
झन् पर्खिँदा झन् पर्खिँदा झन् घाटा भयो।
हजुर हजुर,
5 साल भयो, अलिक राम्रो भएको छ,
ठिकै छ, अहिले चल्दैछ।
चल्दैछ,
हजुर, यसो खाएको यिनीहरूले खाएको चाहिँ उक्साउँछ जे होइन।
उक्साउँदै। अब चाहिँ हेर्दै कुरा गर्दै गरौँला।
हजुर हजुर सर।
अहिले तपाईँकोमा ठ्याक्कै बङ्गुर चाहिँ कुन कुन जातको हाल्नु भएको छ?
यो सबै हेमसार हो। हजुर, एकछिन है, यहाँ म डन्डाले
ए ए हुन्छ हुन्छ हुन्छ, त्यसलाई व्यवस्थापन गरौँ न।
जान्छु। हजुर
आहा, ए त्यसै पनि उठिहाल्यो नि।
हजुर,
सबै हेमसार?
सबै हेमसार हो यो।
दाजु यो कति महिनाको पाठा हो?
यो 4.5 महिनाको हजुर, 4.5 महिना 5 महिनाको हो यो।
सलक्क पारेर राख्नु भएको छ
यो चाहिँ तपाईँको मासुको लागि राखेको।
मासुको लागि।
हजुर हजुर, यो भयो होइन।
यो सबै मासुको लागि? हजुर।
योजना
ए कति महिनामा बजार पठाउन मिल्छ दाजु?
7 महिनादेखि 9 महिनासम्ममा आयो।
भनेपछि ती अघिका 4.5 महिना भयो, यिनीहरू पनि एउटै हो कि फरक छ?
यिनीहरू फरक छ।
ए
यिनीहरू भन्दा मुनिकाहरू
यो भनेपछि 4.5 महिना जति भए, यिनीहरू
हजुर। यो 3 महिना, 3 महिनाको हो यिनीहरू।
3 महिनाको पाठा।
हजुर, अब यिनीहरू चाहिँ तपाईँको यो फर्स्ट,
ए
यो यिनीहरू 5 महिना पुगेकाहरू, यो सबै मासुको लागि हो।
5 महिना पुग्यो, अब 2 महिना पालेपछि यिनीहरूलाई
अब हजुर हजुर, यो चैतमा चाहिँ यिनीहरूको
हट आमामामा।
यो
अब खाँदै अल्छी गर्दै होइन।
हजुर, यिनीहरू जति ठुलो हुँदै जान्छ त्यति अल्छी गर्छ।
अब 2 महिनामा बजार ठेल्नु मिल्यो नि यिनीहरूलाई।
हजुर, यो मिल्यो
अहिले चाहिँ 4.5 महिना, 3 महिना, 5 महिना, को चाहिँ यहाँ बेच्न एक साइडमा राख्नु भएको छ।
5 महिना। हजुर, हजुर, एक साइडमा।
यो के बेच्नेलाई चाहिँ बगाल बगाल छोडिदिने यहाँ ल्याएर कि कसो? एउटैमा निकैवटा राख्नु भएको छ।
हजुर, यो अब छाँट्दै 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 निकाल्ने हो।
ए हजुर।
जुन जुन ठुलो छ, अब यो ठुलो भयो, त्यो ठुलो भयो, छाँट्दै निकाल्ने।
दाजु बङ्गुर चिटिक्क परेको छ, सलक्क सफा पनि छ, तर यसलाई यत्तिकै यत्रो एकैचोटि ठुलो त भएन, मेहनत त निकै गर्नु पर्यो।
मेहनत निकै छ हजुर। त अब यस्तो छ, अब कृषि गरिसकेपछि जस्तो यो अब फर्ममा बजार भाउ पाइँदैन के, मेन कुरो यो।
हो मेन कुरा चाहिँ। ए अहिलेको बजार भाउ चाहिँ के छ बुवा दाजु?
अहिले डाउन छ, हेर्नुहोस्,
अहिले चाहिँ डाउन छ।
अहिले डाउन छ।
ए
अहिले तपाईँको भित्र जाउँ न, हेरौँ।
हेर्दै हेर्दै जाउँला। अब यो तपाईँले चाहिँ यहीँ माउ राखेर अनि यहीँ बच्चा जन्माएर अनि उत्पादन निकाल्नुहुन्छ?
हजुर हजुर हजुर
ए त्यसो हुँदा अब हामी माउ हेर्छौँ।
हजुर।
कतिवटा माउ छन् बुवा अहिले?
त्यही 20वटा 22वटा जस्तो छ होला हजुर भित्र माउ,
माउ माउ पनि सबै हेमसार?
सबै हेमसार हजुर।
धेरैले चाहिँ मिसाएर राख्दो रहेछन्, तपाईँले चाहिँ एउटै जात राख्नु भएछ।
हजुर, यो पहिला ल्यान्ड रेस राखेँ, त्यसको पनि बजार भाउ पाइएन।
हजुर। ए
अहिले फेरि अब ल्यान्ड रेस मात्रै आउँदैछ फेरि।
ला, त्यसको बजार भाउ पाइएन भनेर त्यो हटाएको?
हजुर, अब यो अस्ति 15 दिन अगाडि चाहिँ
हजुर, 15 दिनको पाठा हो यो।
होइन, 15 दिन अगाडि चाहिँ यिनै बेच्नुपर्ने थियो, त बजार भाउ छैन अहिले।
ए अहिले पाठाको बजार भाउ के छ?
अहिले यो पाठाहरू अहिले 7,000।
7,000।
हजुर,
तपाईँले यसले पाउनु पर्ने भाउ चाहिँ कति हो साँच्चै भन्ने हो भने?
साँच्चै भन्यो भने 8,500मा पनि बेचेको नि।
ए अब अहिले यो बेच्नु कि पाल्नु त बुवा? अब
यो अब आयो भने बेचिहाल्ने हो, आएन भने यसो हुर्काउने हो।
बेचिहाल्ने हो, हुर्काउने हो। यस्तो पाठा चाहिँ निकै छन् अहिले।
छन् हजुर यो अब हजुर, यो भर्खर बिहाको हो, यो दुई बेते हजुर।
जस्तो यो माउ भर्खर ब्याएको रहेछ नि, कति बेते माउ हो बुवा यो? हेमसारकै हो।
हजुर, हेमसार।
दाना पानीको व्यवस्थापनको कुरा गरौँ न बुवा, यिनीहरूले चाहिँ अहिले तपाईँको फर्ममा चाहिँ कस्तो खालको दाना पानी हेर्छ?
दाना पानी तपाईँको दानै मात्रै दिनुले अलिक ठेल्नु सकिनँ मैले है।
सकिन हो।
यसमा तपाईँको यो दाना
ए
के गर्छु भने चिउरा मिसाउँछु, चिउराको के भुस, हजुर चिउरा भुस अनि दाना त्यो मिसाइदिँदैछु।
ए भुस। हजुर हजुर। ए
त खास अब डक्टरहरूले भन्छ दानै मात्रै दिने भन्छ, दानाले उकासेन।
हो, दाना मात्रै खुवाउँदाखेरि बजार भाउको हिसाबले गर्दा उक्सिँदैन, अनि त्यही भएर चाहिँ यिनीहरूलाई त्यो भुस मिसाउँदै दिँदैन।
हजुर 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 हजुर, यो आफ्नै डक्टरले भनेको अनुसार चाहिँ सकिएन।
ए पाठा हुर्काउन चाहिँ के के मेहनत गर्नुपर्छ बुवा? यहाँ पनि अलिकति कुरा गरौँ।
यसमा तपाईँको यो पाठा जन्मियो, जन्मिने बित्तिकै तपाईँको दाँत काटिदिनु पर्यो।
हो हो। ए त्यसले चाहिँ के हुन्छ?
दाँत यस्तो यस्तोमा दुईवटा माथि 8वटा दाँत काटिन्छ।
अँ ए अँ
यो किनभने बच्चा धेरै हुन्छ होइन, बच्चा धेरैपछि टोकाटोक गर्छ, दुधमा पुरा मतलब काटिदिन्छ कि दुध
ए अँ ए माउको दुध थुन काटिदिन्छ।
काटिदिन्छ।
अच्छा।
त्यो बाँध्छ आफै, त्यहाँदेखि बाँधिदिएपछि थुन काट्ने हुन्छ।
अँ ए
त्यहाँदेखि दुखेपछि त यो जुरुक्कै उठ्दाखेरि पाठा मारिदिन्छ फेरि, मतलब पाठाको मायै हुँदैन, त्यो त दुखेपछि त उठिहाल्यो, दाँत चाहिँ काटिदिनु पर्यो।
ला, त्यसो हुँदा चाहिँ दाँत चाहिँ काटिदिनै पर्यो। अनि धेरैले चाहिँ पुच्छर पनि काट्दो रहेछ नि त।
त्यसपछि हजुर पुछार पनि काट्छ। त यहाँ चाहिँ तपाईँको पुछार काटेपछि कोही पुछार काटेकोले काट्यो भने चाहिँ त्यो किन्दैन,
ए
किन्दैन, काट्दिनँ।
त्यही भएर तपाईँले चाहिँ काट्नु भएको छैन?
यो जन्मिसकेको 3 दिनमा आइरनको सुई हाल्छु।
अँ पाठा जस्तो 3 दिनमा आइरन चक्की, अनि त्यस पछाडि के के हुँदै जान्छ?
हजुर, त्यहाँदेखि 7 दिनमा भिटामिन।
ए 3 दिनमा आइरन, 7 दिनमा भिटामिन।
हजुर, अनि
कति समयसम्म त्यस्तो गर्दै जानुपर्छ?
यो 22 दिन
22 दिनसम्ममा भिटामिन कतिचोटि, आइरन कतिचोटि?
आइरन दुईचोटि,
हजुर
तपाईँको 7 दिनमा भिटामिन भयो, 15 दिनमा फेरि आइरन, 22 दिनमा भिटामिन भएपछि यो
हजुर, आइरन त्यस पछाडि चाहिँ दिनु परेन बच्चालाई,
सक्यो। त्यहाँदेखि 35-40 दिन पछाडि त बिक्री हुने भइहाल्छ।
बिक्री हुन भइहाल्छ।
यदि बिक्री भएन भने मतलब जुकाको दबाई खिलाइदिने।
ए अब ठुलोलाई चाहिँ स्याहार्नु पर्दा पनि ठुलोलाई पनि भिटामिनहरू दिनुपर्छ?
यो ठुलोलाई पर्दैन हजुर, यो जस्तो अब पायो भने त राम्रो हो।
ए हो,
अब यो माउहरू हो होइन,
कति वर्षे माउ हो यो? निकै गजबको छ यहाँ।
यो तपाईँको 4 बेते।
4 बेते भयो।
हजुर, 6 बेतदेखि चाहिँ पाठा राम्रो दिँदैन, आफै आफ निकालिदिनु पऱ्यो क्या।
ए 6 बेतभन्दा उता चाहिँ राम्रो हुँदैन।
हजुर,
अहिले यो माउले एक बेतमा कतिवटा पाठा निकाल्दैछ?
यसले त 14वटा 13वटा यस्तै हो।
यसको थुन चाहिँ कतिवटा छ?
यसमा 16वटा छ।
जतिवटा थुन भयो त्यतिवटा पाठा हुर्काउँछ भन्दो रहेछ नि त।
पाठा यस्तो हो, कोही पाठा माया गर्ने हुन्छ, कोही चाहिँ घग्रकै सुतेपछि जतिवटा चिच्याउँछ त्यो मतलबै हुँदैन क्या त्यसलाई।
हो। ए यसको चाहिँ के छ, यसको के छ आफ्नो गुण?
यसको गुण एकदम पाठा बचाउने, त्यस कारण अझै राखेको मैले।
पाठालाई माया गर्ने।
हजुर हजुर
अहिले बिहाको त निकैवटा छ कि क्या हो तपाईँको?
हजुर, यता छ। यो पनि यसको 6वटा छ।
कतिवटा पाठा छ यसको?
यो पहिला बेते हो, पहिला बेतेले 6वटा र 7वटादेखि ज्यादा पाउँदैन।
ए पहिला बेते, पहिला बेतमा चाहिँ अलिक कम पाउँदो रहेछ।
हजुर, कम पाउँछ।
ए सबैभन्दा धेरै कुन बेतमा पाठा निकाल्छ बुवा यो तपाईँको अनुमानले?
यो छ तिस्रा र चौथामा।
तिस्रा र चौथामा चाहिँ राम्रो निकाल्छ।
हजुर, पाठा एकदम राम्रो थपिदिने।
यो पनि ब्याउने माउ हो?
यो सबै ब्याउने हो, यो ब्याउने हो।
ए
यो यता पाठा छ हेर्नु,
यो पनि यो त पाठै रहेछ।
पाठै छ।
निकैवटा पो रहेछ त यसको त।
यो 9वटा छ।
माउ पनि तपाईँकोमा निकै राम्रो राम्रो चिल्लो माउ पाउनु भएको छ। अब यो के ठुलोमा पनि दाना बाहेक अरू केही भिटामिन पनि दिनुपर्छ कि?
छैन, दाना मात्रै।
दाना मात्रै, अघि भने जस्तो चिउराको ऊ र ए
हजुर हजुर। यस्तो व्यवस्थापन, बजार व्यवस्थापन भए त राम्रो हुन्थ्यो होइन।
राम्रो हुन्थ्यो हो।
अब बजार व्यवस्था छैन अहिले, आफै खोज्नुपर्ने। अनि जो
अहिले चाहिँ साँच्ची तपाईँले भने जस्तो नेपालको बजार कस्तो छ हो यो बङ्गुरमा?
अहिले छैन,
आफै बजार गर्नुपर्ने
आफै बजार गर्नुपर्ने। त्यहाँदेखि अब हामीलाई गाह्रो छ। अब जस्तै यो पाठाहरू हुर्किनु आँट्यो, यसको पाठाको व्यवस्थापन कहाँ गर्ने, जति उनीहरूले भन्यो दियो भने दियो, त्यतिमै दिनु पर्यो, दिएन भने जाँदैन।
हो, कहाँ गर्ने त्यतिमै दिनुपर्ने, दिएन भने रह्यो
रह्यो, रहेपछि अब त्यसलाई चारो त दिनु पर्यो।
चारा पानी दाना जे जे हो, अनि खर्च बढ्यो।
हजुर हजुर, यस्तो छ।
यतापट्टिको पनि सबै ब्याउने हो बुवा कि के छ?
यो हजुर ब्याउने हो यो।
ए बङ्गुर चाहिँ खासमा वर्षमा कतिचोटि ब्याउँछ?
तपाईँको बिर लागेको ठ्याक्कै 114 दिनमा,
हजुर, बिर लागेको 114 दिनमा बच्चा खसायो।
ठ्याक्कै। जाडो महिनासम्म चाहिँ अलिकति 2-3 दिन तलमाथि हुन्छ, त यो गर्मी टाइममा चाहिँ ठ्याक्कै
ए ठ्याक्कै हुन्छ।
114 दिनमा। 15 महिनामा 3 खेप।
15 महिनामा 3 खेप।
हजुर,
अहिले चाहिँ सबै यो कहिले ब्याउँछ बुवा?
यो अब 1.5 महिना छ हजुर।
अब 1.5 महिनामा ब्याउँछ।
यो
आमा, हेर्दा त यो त झन्डै झन्डै 200 किलो जति छ त हौ।
1.5 महिना।
माउ पनि गतिलो बनाउनु भएको छ तपाईँले।
यो पहिला दिएको लो यो।
ल यो पहिला बेते भन्छ, मान्छेले स्याहार्नु नसक्ने नसक्ने खालको तपाईँले स्याहार्नु भएको छ।
हजुर हजुर, यो कति 10 महिना भयो।
10 महिना, 10 महिनाको हो त यो?
हजुर, यो जन्मेको 10 महिनाको।
झन्डै झन्डै छ होला 150 किलो त।
9 महिना, 8.5 9 महिना मात्रै यिनीहरू बिर लाग्छ क्या।
ए 8.5 9 महिना, 8.5 महिनामा बिर लागेपछि झन्डै 10 11 महिना 12 महिनामा।
हजुर, 11 महिना
ए
त्यस्तो छ।
अनि यो एकचोटिमा तपाईँकोमा अब झन्डै झन्डै कति 20वटा कि कतिवटा माउ भन्नुभयो नि?
हजुर, 11 12, 13, 14, 15, 16, 17,
18, 19, 20, 21, 22, 23वटा पो रहेछ त।
23वटा।
एकचोटिमा नि बुवा कति पाठा निक्लिन्छ
एकचोटिमा 30वटा, 40, 50 त निस्किन्छ नि।
एकचोटिमा?
हजुर,
वर्षभरिमा हिसाब गर्नु भएको छ बुवा? अब यो 5-7 वर्ष भयो पालेको, एक वर्षमा चाहिँ सबै माउले कतिवटा पाठा निकाल्दो रहेछ? अब किनभने बजार पनि पठाइन्छ, आफूले पनि पालिन्छ, काहीँ न काहीँ यसले यतिवटा पायो भन्दै यसो अनुमान गर्दा पनि।
त्यस्तो। हजुर, अब तपाईँको 23वटा छ, एभरेजमा 8वटाको हिसाबले
हो हो
कोही 14वटा पाउँछ, कोही 7वटा पाउँछ, कोही 6वटा।
हो हो,
एभरेज तपाईँको 8वटा 9वटा
झन्डै झन्डै एकचोटि ब्याउँदाखेरि 200वटा पाठा निकाल्दो रहेछ।
त्यति चाहिँ निस्किन्छ। निस्किन्छ त खुसी साथले बेच्नु पाइँदैन क्या।
भनेपछि
हजुर
आफ्नो यो बजारले चाहिँ अलि समस्या बनायो, नभए उत्पादन त राम्रै भइराखेको
हजुर, उत्पादन त राम्रो छ नि, उत्पादन अब बजार व्यवस्थापन भए त बहुत खुसी साथ हुन्थ्यो।
हो।
हेर्नुहोस्, यो पहिला बेच्यो।
यो पहिला बेते भर्खर जन्मे कति महिनाको कति दिनको भयो यो पाठा?
हजुर, पाठा यो 22 दिनको भयो।
ए अब यिनीहरूलाई
अब यो तपाईँको 22 दिन भयो।
हो
यसलाई अब एक महिना मजाले पाल्यो भने यो ठुल्ठुलो हुन्छ।
ठुल्ठुलो हुन्छ हो।
हजुर, यो पहिला बेतो, पहिला बेतोले 6वटा 7वटादेखि पाउँदैन क्या। हजुर
ए जस्तो यो पाठा जन्मेको 22 दिन भयो नि बुवा, अब यो कति समय पछाडि भर्ना हुन्छ फेरि?
हजुर, यो तपाईँको बच्चा जब छुटाइन्छ नि, छुटाएको हप्ता दिनभित्रमा
हो, बच्चा छुटाउने दिन चाहिँ कति दिनमा बच्चा छुटाइन्छ?
खास गरी 35 दिन हो।
35 दिनमा छुटाउनु पर्ने।
35 दिनदेखि 60 दिनसम्ममा चाहिँ उठाइसक्नु पर्ने।
ए
त अब यस्तो छ, अब व्यवस्थापन छैन, त्यहाँदेखि हुँदै गयोस् भन्यो होइन,
बजार अलि एकदम राम्रो भइदिएदेखि त ठ्याक ठ्याक निकाल्नुहुन्थ्यो,
एकदम राम्रो।
तर बजार अलि गतिलो नभएकोले गर्दाखेरि चाहिँ अलिक चाहिँ गाह्रो भयो।
हजुर, गाह्रो। हजुर, अब के गर्नु, अब यिनीहरूलाई चारो दिनै पर्यो है,
चारो दिनै पर्यो, ल्याउनै पर्यो।
ल्याउनै पर्यो।
अनि जस्तो दाजु अब अलिक सस्तो मस्तो पनि खोज्दै हिँड्छन्, अलि सस्तो मस्तो दिँदा चाहिँ बिक्छ?
सस्तो मस्तो दिँदाखेरि पनि अब हामीलाई फेरि दिनु पनि मिलेन, मिलेन।
मिलेन।
तपाईँको उतापट्टि हुन्छ, यतापट्टि हुन्छ होइन, कोही साथीहरू हुन्छ, अनि भाउ बिगाऱ्यो के भयो,
हो हो, भाउ बिगारो भन्छ, फेरि पछि पनि आफ्नो पारा त्यही हो।
त्यो आफ्नो पारा पनि त्यही हो। त्यस कारण अहिले त्यस्तो गरिएको छैन।
जे होस् एउटै अहिले चाहिँ पाठा झन्डै झन्डै कुन रेटले चाहिँ एउटै एउटै रेट पठाउँदै हुनुहुन्छ?
अहिले 7,000,
7,000 भन्दा तल चाहिँ नदिने।
7,000देखि तल चाहिँ छैन।
ए
तर त्यही त बजारै छैन। यो पाठाहरू मेरो कमसेकम 30वटा निस्किने हो अहिले खास चाहिँ एकैचोटि, अब छैन।
एकैचोटि बजार छैन र त्यही भएर रहिरहेछ। अनि सधैँभरि बजार यस्तै हुन्छ कि कहिलेकाहीँ तलमाथि हुँदै जान्छ यसको?
यो 7-8 महिना भयो हजुर, मेरो चाहिँ दिमागमा
ए नभए त्योभन्दा अगाडि ठिकै थियो।
ठिकै थियो, राम्रै थियो होइन।
ए
तर 8 महिना जस्तो भयो अलिकति छैन कि जस्तो।
ए
अब सबै अब आउँथ्यो होइन, पाठा हेर्थ्यो, लाने भन्थ्यो, लैजा भन्ने हुन्थ्यो।
हो,
अहिले 7-8 महिना भयो अलिक नभएको हो कि जस्तो।
नभएको हो कि जस्तो। खासमा यो व्यापारी चाहिँ कहाँ कहाँको व्यापारी ठोकिन्छ तपाईँहरूकोमा?
व्यापारी कोही गाउँकै हुन्छन्, अनि कोही उता पछिदेखि आउँछन्, कोही बुधबारे।
हो।
अब पहिला त अलिअलि अब इन्डिया पनि सप्लाई हुन्थ्यो होला, इन्डियादेखि पनि
ए हुन्थ्यो। अहिले चाहिँ इन्डिया जाँदैन?
अहिले खै आएको छैन हौ हजुर,
ए इन्डियाबाट आएको छैन अहिले।
आएको छैन। कहिले कहिले झोकुल मुकुलले आउँथ्यो,
हजुर।
अहिले त्यति
पानी चाहिँ यो अटोवाला राख्नु भएको छ आफै
हजुर, पानी यस्तो आफै।
ट्याङ्कीबाट फिट गरेर सबैमा छ यो?
हजुर हजुर, सबैमा।
ए खासमा बङ्गुर अघि त बच्चाको कुरा गर्यो, जस्तो ठुलोलाई बच्चालाई रोग लाग्यो भने चाहिँ के केसम्म बिहोर्नु पर्यो तपाईँले?
यसलाई पाठालाई रोग लाग्ने भनेको मैले बुझ्दाखेरि छेरौटी हो,
हजुर। ए चिसोले?
चिसोले।
ए
अब यो तपाईँको जाडो महिनामा राम्रो हुँदैन पाठाहरू यो
किन चिसोले गर्दा?
चिसोले जाडो।
जाडो भनेपछि गर्मीमा अलि धेरै पाठा सप्रिन्छ
हजुर, पाठा एकदम सप्रिन्छ गर्मीमा।
गर्मीमा।
गर्मीमा त यतै लडिरहेको हुन्छ उतै लडिरहेको हुन्छ होइन। जाडोमा हेर्दा चुक्रुक्क एक ठाउँमा त्यो माथिदेखि माथि जस्तो क्या।
हो। अनि ठुलोलाई चाहिँ के के रोग लाग्दो रहेछ? तपाईँले केही बिहोर्नु भएको छ त्यस्तो?
ठुलोलाई अहिले मैले 7 वर्ष भयो, रोग लागेको मलाई थाहा छैन।
भनेपछि स्वास्थ्यमा निकै ख्याल गर्नु भएको छ।
मलाई यो अलिकति नसाको चाहिँ ज्यादा समस्या पर्दैछ सुँगुरलाई। त्यो सुतेको सुतेकै त्यो नसा कहिले कहिले जाम हुने होइन, अनि त्यो आफै सुई हालिन्छु।
ए के भनेको नसा जाम हुने? ए आफै यो भेटनरी भन्दा पनि आफै गर्नुहुन्छ कि क्या हो?
हजुर हजुर, मैले भेटनरी ल्याउँदिनँ।
ए
मैले यो गर्नुभन्दा अगाडि तरहरमा तालिम गरेको थिएँ।
यसैको भेटनरी सम्बन्धी?
हजुर, भेटनरी सम्बन्धी कसरी गर्ने। अब
कति समयको तालिम थियो बुवा त्यो?
त्यहाँ 12 दिनको थियो। हजुर,
12 दिनको तालिममा के के सिकायो?
12 दिनको समयमा त्यहाँ सबै अब कसरी व्यवस्थापन गर्ने होइन, कसरी दाना पानी अनि एआई कसरी गर्ने
हो। ए
त्यो उहरू सिकाउँदैछ, राम्रो सिकाउँदो रहेछ।
एआई पनि आफै गर्नुहुन्छ कि के छ?
त्यो मैले त्यो गरिनँ। हजुर, मैले
अहिले यत्रो हेर्दा नि बुवा तपाईँको फर्ममा भाले देखिएन नि?
हजुर भाले यो एउटा छ, दुईवटा भाले भित्र छ।
ए ए भित्र पनि थियो भाले।
हजुर हजुर हजुर।
ए यो चाहिँ अब नयाँ भाले हो?
अब यो ज्यादा ठुलो भएपछि चाहिँ अलिकति समस्या पर्छ।
ए
त्यहाँ एउटा ठुलो छ, एउटा सानो छ।
भाले चाहिँ कति समयमा चेन्ज गर्नुपर्ने भन्ने हुँदो रहेछ बुवा?
भाले तपाईँको अब कोही ठुलो एकैचोटि घुम्छ क्या हजुर, त्यसले फेरि बिगार गर्छ।
ए अँ ए
त्यसले माउलाई फेरि ढाड भचाउने,
अँ
अनि त्यसलाई लाउनै भएन, अलिक छोटो छोटो छरितो त्यस्तो लाउनु पर्यो।
अँ ए
म दुईवटा सुँगुरको त्यो खुट्टा भाँचिदिएँ क्या, के अरे त्यो एउटालाई चलाउनु छोडेँ, ठुलो भएर, भाले ठुलो भएर।
भाले ठुलो भयो। भाले कति किलोसम्मको भयो भने उपयुक्त हुँदो रहेछ यसो अनुमान लाउँदा?
त्यही 65-70।
65 छरितो भयो।
हजुर, छरितोको लागि, ठुलो माउको लागि अब ठुलै अब
ठुलो भयो भने चाहिँ हो
त्यो।
झन्डै झन्डै अब यो र ऊ परको खोरको चाहिँ 1.5-2 महिना 2.5 महिनामा
हजुर, यो चैतमा चाहिँ एकदम शेष।
यो ठुलो माल चाहिँ कहाँ जान्छ बेसी तपाईँको फर्मबाट?
हजुर, काठमाडौँ
काठमाडौँकै व्यापारी कि वा यतैको?
यतैको साथीहरू छन्,
ए
यतैकोले लान्छन्।
भनेपछि ल है मेरोमा रेडी भयो भनेपछि
हजुर, तर हामीले त्यति भने जस्तो अब
उठा दाम चाहिँ
किनभने उनीहरूले पनि खर्च कटाएर होइन दुःखको
हो। तपाईँले चाहिँ जोखाइमा दिनुहुन्छ कि होलसेल?
होलसेल। हजुर
अहिले चाहिँ धेरै ठाउँमा जोखाइको कुरा आउँदै रहेछ।
हजुर
अब यही हल्दीबारीतिर पनि अहिले चाहिँ सबैले प्रायः जोखेर दिन थाल्नु भएको रहेछ क्या।
हजुर,
वा तपाईँले पनि त्यो सिस्टम ल्याउनु हो कि भनेर।
त्यो सिस्टम छैन सर अहिले मेरोमा।
ए
अब यो अब विचार गर्दैछु अब कसरी अब यसलाई
हो, जो परो एक वर्षमा झन्डै झन्डै 200-400वटा पाठा निक्लिन्छ।
व्यवस्थापन त गर्नु पर्यो, निस्किन्छ।
बजार अहिले पोहोरको अस्तिको कुरा गरौँ न, बजारमा कतिवटा जति पाठा ठेल्नु हो तपाईँले त्यसरी
ठेल्न त थुप्रै ठेलिसके, अब गाउँमा पनि त्यत्तिकै लान्छन्।
लान्छन्?
गाउँमा लाने र बजारमा दिने भाउ चाहिँ 7 भन्दा मुनि चाहिँ पाइएन।
गाउँमा पाइएन। अझै तपाईँको गाउँमा चाहिँ अलिक महँगै पर्छ, किनभने गाउँमा दुईवटा तिनवटा एउटा लाने हुन्छ नि।
हो। ए लाने हुन्छ,
अब तेल अब गाउँको मान्छेले छानेर लाने हो
छानेर लाने। हो हो,
होइन, छानेर लाने। अब बजारको उयसमा चाहिँ हुन्डामुन्डी
सबै लान लग्यो।
सबै सबै लाने हो।
ठुलो कति जति जान्छ बुवा वर्षमा?
के हजुर,
ठुलो जस्तो मासुको बङ्गुर चाहिँ कतिवटा पठाउनुहुन्छ
मासुको त्यही 40-50वटादेखि त जाँदैन सालमा।
सालमा? 40
अब यो तपाईँको लगभग यो 60वटा छ होइन हजुर होइन।
60वटा छ।
अब फेरि अर्को लाउँदाखेरि लगभग सालमा त्यति नै हुन्छ कि।
हो, भनेपछि 60वटा, 50-60वटा यो निकालिन्छ, झन्डै 400वटा बच्चा निकालिन्छ।
एक हजुर
यसको खास राम्रो बजार चाहिँ अहिले तपाईँले अलिक कम छ भनिरहँदा पनि सबैभन्दा अलिक धेरै चल्ने बजार चाहिँ कुन हो?
लु छैन हजुर, छैन।
छैन नि? यी चाहिँ राम्रो जान्छ भन्ने छैन,
अहिले ज्यादा भयो फेरि फर्म सुन्नुमा आउँदा फर्म ज्यादा भयो।
फर्म ज्यादा हो। ए
पहिला त अब दिनमा 2-3 हुल आउँथ्यो कि पाठा खोज्ने,
पाठा खोज्न अहिले चाहिँ जताततै फर्म भएकोले कम्ती आउँछन्।
अहिले जताततै फर्म भयो। त्यति अब साथीहरू पनि कसैले छोडेर विदेश जाने भयो,
कोही के गर्ने,
कति डुबे कति उ भयो। म पनि अहिलेसम्म सोच्दाखेरि यसो विचार गर्दै साउको साउ नै छु होला जस्तो लाग्छ।
कति लगानी भएको थियो यो सबै त्यो त्यतिखेर 7 वर्ष अगाडिको कुरा गर्दा
लगानी तपाईँको 40-45 त मेरो भयो
40-45 लाख रुपियाँ लगानी भयो।
हजुर, लगानी भयो।
त्यो 40-45 लाख रुपियाँ उठाएर साउ टेकायो। अब
अझै पनि साउको साउ नै छु। निस्क्यो निस्क्यो, 2 वर्ष त डल्लियो,
त्यो 2 वर्ष नबिग्रिया भए हुन्थ्यो होला।
अलिक हुन्थ्यो होला हौ सर त्यसमा चाहिँ।
त्यो 2 वर्ष बिग्रिएर चाहिँ अलि साउको साउतिरै मात्रै बनायो।
2 वर्ष त्यति अलिकति दिमाग पुगेन, अब लाटो भइयो।
कसरी लाटो भइएछ अहिले बुद्ध?
साथीहरूले झापझुप बन्द गरे क्या,
ए
मतलब पुरा बन्द गरे। मैले चाहिँ अर्को महिना त होला नि भन्यो, फेरि अर्को महिना त होला नि भन्यो, 2 वर्ष बित्यो।
त्यो झ्यापझुप गरे भएदेखि
बरु पछाडि फेरि थालेको भएदेखि हुने थिएछ।
हुने रहेछ। तर हुन्छ कि हुन्छ कि भन्दा भन्दै अलिकति लस भयो।
त्यही एक महिना पछाडि अब लकडाउन भन्यो के भन्यो होइन,
हो,
अब पाठाहरू जन्मेको जन्मेकै तपाईँको फाल्नु कहाँ फाल्नु, जन्मेको पाठा लोभ लाग्दो छ।
कहाँ फाल्नु, जन्मिएको पाठो हेर्दा लोभ लाग्दो छ,
अर्को महिना त होला नि भनेर पाल्यो पाल्यो पाल्यो, त्यही 1000 रुपियाँ 800 बेचियो
दाना खुवाएर हजारले पनि बेच्नु पर्यो। भनेपछि बङ्गुरमा सबैभन्दा ठुलो चुनौती बजारै रहेछ।
एकदम।
अहिले पनि देख्दाखेरि त्यही बजार देखियो।
हजुर बजार यो पाल्नु कुनै भारी बात छैन, हेर्नुहोस्
पाल्नुलाई सजिलै छ?
सजिलै छ।
ए
मतलब दुःखको अनुसार हुन्छ होइन। तपाईँको एउटा माउले कमसेकम 10वटा नै हुर्काइदियो भने
पनि हो,
राम्रो हो नि। अब 7,000 रुपियाँले गर्दाखेरि पनि 7 दशक 70,
70
35,000 खाए पनि 35,000 त बाँच्नु पर्ने हो नि त होइन।
35 त आयो एउटा माउ बराबर हो,
बजार राम्रो भइदियो त उल्टै कहिले कहिले जान्छ, आउने जाने आउने जाने त्यही
आउने जाने भइरहन्छ। अब यति यति गरेर पनि 7 वर्ष त भइसक्यो।
चल्दैछ अहिले भइहाल्यो।
कहिलेसम्म यसलाई निरन्तरता दिइरहने?
अब म पनि थाकिसकेँ यसमा। अब 2 साल जस्तै हेर्छु जस्तो लाग्छ।
अलि राम्रो भयो भने
नभए बन्द गर्ने, बजारै छैन,
तपाईँले बङ्गुरले नदिएर चाहिँ होइन, बजार नभएर चाहिँ छोड्न खोज्या हो।
बजारै नभए
बजार राम्रो भइदियो भने चाहिँ फेरि छोडिँदैन होला।
छोडिँदैन हजुर। त्यो त अब चलि पालेरै आएको एउटा
बङ्गुर धेरैको तपाईँले भनेको धेरैलाई बुझाउँदाखेरि बङ्गुर पाल्न समस्या होइन,
समस्या होइन, बजार व्यवस्थापनमा गाह्रो।
धेरै ठाउँमा चाहिँ नपुगेर माग धान्नै नसकेर हैरान छ पनि भन्दा रहेछन्।
खोइ कुनै साहित्य होला होइन,
तर यही भद्रपुरको कुरा गर्दा चाहिँ
भद्रपुरमा कुरा गर्दाखेरि चाहिँ खासै गतिलो छैन हजुर।
बजार गतिलो छैन। अरूलाई बुझाउँदाखेरि बङ्गुर पाल्नुहोस् तर बजार बुझेर मात्रै पाल्नुहोस् है भन्ने बेला हो।
त्यही हो, त्यही हो। अब तपाईँको बल्ल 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 पाल्यो,
हो,
अनि जब बिक्री गर्ने बेलामा चाहिँ बिक्री हुँदैन।
हुँदैन।
अब त्यसलाई फेरि एक महिना पाल्यो भने फेरि आफू घाटामा गइन्छ क्या। जस्तो पाठा अब अस्ति 15 दिन अगाडि मैले बेच्नुपर्ने, बजार छैन, 15 दिन खाएको त अब उसो
हो, पर्ने छैन। त्यो त यतै साउमै जोडियो,
साउमै जोड्यो
नाफा त त्यस पछाडि निक्लिनु पर्ने हो।
पर्ने हो। अनि भ्याट भ्याट समयमा बिक्री हुन्थ्यो भने चाहिँ ठिक हो।
यदि समयमा बिक्री हुने र आफूले भने जस्तो 7,000का भाउले पनि सर्लक सर्लक बिक्ने हो भने वर्षमा कति जति निकाल्ला यसरी त्यस्तो बजार हुने हो भने किसानलाई घाटा नगराउला?
टाइममा किसानलाई त्यतिखेर घाटा हुँदैन, हुँदैन।
बिकेन भने चाहिँ घाटा भयो।
बिकेन तपाईँको हप्ता दिन नै पाल्नु पर्यो भने पनि हप्ता दिनमा 30वटा पाठाले कति खान्छ त? 6 बोरा खान्छ।
6 बोरा दाना खान्छ
6 बोरा, एक बोराको 3500 हुन्छ होइन।
हो,
अनि त्यतिखेर त घाटा भयो नि,
त्यो त झन्डै झन्डै 12-14 हजारको दाना एक्स्ट्रा खाइदिन्छ,
खाइदियो त। पछि त्यो खुवाइवरी पनि त्यति नै बिक्री हुने।
अनि त्यो त लस हो।
लस भयो क्या हजुर। त्यस कारण बजार राम्रो भयो भने चाहिँ राम्रो हो
तिता मिठा राम्रो कुराकानी गरियो बुवा।
किसानले होइन,
यो बङ्गुरले लगाएको, बङ्गुरमा लगानी गरेको 40-45 लाख साउमा मात्रै छ, फाइदामा छैन भन्नु हो।
लगभग हजुर
बजार भएको भए राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। जस्तो अब बजार भएको भएदेखि एकदम राम्रो खुसी होइन, अझै त्यो पाठालाई चाहिँ मजाले कसरी पोस्याउने, कसरी होइन आमालाई दुध आउने, मतलब केही मतलब त्यो चोकर सोकरहरू ल्याएर थुपारिन्थ्यो होला नि, यस्तो हुन्थ्यो होइन।
हो हो। यति कुरा गरिरहँदाखेरि कहिलेकाहीँ भिडियो हेरेर पनि मान्छेले मलाई पनि 20-50वटा पाठा चाहिएको थियो, मलाई पनि कहाँ उपलब्ध हुने होला भनेर धेरैले सोध्नुहुन्छ।
हजुर। ल
यदि तपाईँकामा अहिले पाठा बेच्नु पर्ने हो भने कतिवटा पाठा छन् अहिले पठाउनु पर्ने?
अहिले 30वटा, लगभग 30वटा जस्तो छ। मतलब अहिले तत्काल हो भने त्यही
30-40वटा पाठा छ।
30-40वटा
तपाईँलाई ठ्याक्कै भोलि कसैले चाहिँ ठ्याक्क ल हौ त्यहाँ पाठा रहेछन्, अब कहाँ जाने होला, कसरी सम्पर्क गर्ने होला भन्दा सम्पर्क नम्बर भन्नु मिल्छ?
मिल्छ हजुर।
न हजुर,
98 23 64 085 9,
98 23 64
085 9।
मा तपाईँलाई फोन गरेर पाठा छ हजुर भन्दा ए छ ल आउनुहोस् भन्न मिल्यो।
हजुर हजुर मिल्यो हजुर, मिल्यो मिल्यो मिल्यो।
7भन्दा तल चाहिँ भेट्नुहुन्न, 7बाट उता तपाईँले कति धेरै लानुहुन्छ मिलाएर गरौँला।
हजुर हजुर कति लानुहुन्छ? अर्को पालि पनि जन्मिँदैछ होइन, उठ्दैछ, तपाईँहरूले लानु सक्नुहुन्छ।
सल्लाह पनि दिनुहुन्छ होला, यसरी पालो भने राम्रो हुन्छ है भनेर
हजुर सल्लाह मैले जानेको जति र मैले पालेको अनुभव अनुसार चाहिँ
सरसल्लाह पनि पाइयो।
एकदम पाइयो हजुर त्यसमा।
केही छन् बुवा? अब मैले अलि सोध्न छुटाएका र तपाईँलाई भनौँ भनौँ लागेका।
ल हजुर धन्यवाद। तपाईँ सबै सोधिसक्नुभयो होइन, सोधिसक्नुभयो, आइदिनु भयो, बहुत खुसी लाग्यो।
हुन्छ, तपाईँका बङ्गुर राम्रा सप्रिएका छन्, पाठा पनि छिट्टो बिकुन्।
कहिले कहिले यसरी नै। हजुर हजुर हस्
भोलिको दिनमा व्यवसाय छोड्ने भन्दा पनि अझै लाग्नेतिर चाहिँ गऱ्यो भने राम्रो हुन्छ भन्दै बिदा माग्ने बेला।
हजुर अब हस् हस् हजुर ल हजुर धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस्।